नमस्कार। कार्यक्रम क्रिएटिभ भोइसेसको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता दया दुदराज र मलाई प्राविधिक कक्षबाट मित्र विष्णु खनालले सहयोग गर्दै हुनुहुन्छ। कार्यक्रम क्रिएटिभ भोइसेस प्रत्येक हप्ताको शुक्रबार बेलुकी 8:30देखि 9 बजीसम्म रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र यस वरपरका क्षेत्रमा सुन्न सक्नुहुनेछ। साथै www.radioswetshardul.org मार्फत विश्वभर पनि सुन्न सक्नुहुनेछ र रेडियोको फेसबुक पेज र युट्युब च्यानल मार्फत हामीलाई हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम क्रिएटिभ भोइसेसमा हामी विभिन्न क्षेत्रमा लागिराख्नुभएका नवप्रतिभावान व्यक्तिहरू साथै क्रिएटिभ व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र यसै श्रृङ्खलामा आज हामीसँग आलिया खान हुनुहुन्छ। उहाँ को हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा हामी उहाँसँगै बुझ्छौँ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आलियाजी, स्वागत छ।
Thank you, thank you very much.
के चल्दैछ जिन्दगीमा?
जिन्दगीमा धेरै थोक चल्दैछ, त्यही भएर त्यो धेरै थोक चलेको भएकोले चाहिँ कविता लेख्ने क्रम पनि चल्दैछ।
लेखन यात्रासँगै जिन्दगी चलिरहेको छ।
चल्दैछ एकदम।
मैले आलियाजीलाई धेरै चिनेको छैन, थोरै चिनेको छु।
हजुर।
अझ हाम्रो श्रोता दर्शकहरूलाई चिनाउने हिसाबले who is Alia, अर्थात् आलिया को हो भनेर सटिक उत्तर दिनुहोस् न हजुरले।
हजुर, म चाहिँ आलिया खान। म चाहिँ अहिले टाइम्स इन्टरनेसनल कलेजमा BSW third इयरमा पढ्दैछु अनि म एउटा संस्थामा पनि आबद्ध छु, क्यानोपी नेपाल भनेर संस्थामा फेसिलिटेटर कोअर्डिनेटरको पदमा चाहिँ म छु अहिले। अनि त्यो बाहेक चाहिँ म कलेज एम्बेसेडर 2022को विनर पनि हो। अनि त्यो बाहेक मेरो आफ्नो एउटा सानो व्यवसाय पनि छ लुगाहरूको, त्यति नै होला।
टाइम्स कलेजको एम्बेसेडर भन्ने पनि बुझेको हो मैले तपाईँलाई, होइन?
हजुर।
सुरुवाती चरणमै हामीले त्यहाँबाट कुरा सुरु गरौँ न त। त्यो एम्बेसडर हुँदै गर्दाको त्यो क्षण अथवा भनौँ न टाइम्स कलेजको अवधि र तपाईँ एम्बेसडर हुँदाको त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
सो मलाई चाहिँ सबभन्दा पहिला टाइम्सले टाइम्सलाई रिप्रेजेन्ट गरेर जाऊ भन्दा नै मलाई चाहिँ अचम्म लागेको थियो, मलाई किन भनेर खालको चाहिँ भएको थियो। तर जब गएँ स्टेजमा जान अगाडि चाहिँ साह्रै डर लाग्दो रहेछ, एकदमै डर लाग्दै थियो। तर स्टेजमा गइसकेपछि जब आफ्नो मान्छेहरूलाई क्राउडमा देखिसकेपछि चाहिँ अब चाहिँ केही गर्नुपर्छ है भन्ने चाहिँ भएको थियो। अनि त्यो पहिलोचोटि फर्स्ट राउन्डमा स्टेजमा गएर आइसकेपछि चाहिँ सेकेन्ड टाइम जाँदाखेरि अब जिते नि हारे नि त्यो त लाइफको अब दुइटै पाटो हो, जे नै हुनसक्छ। सो त्यही भएर जिते नि हारे नि केही सिकेर चाहिँ जानुपर्छ र आफ्नो बेस्ट दिएर जान्छु भनेर चाहिँ सेकेन्ड टाइम जब स्टेजमा छिरेँ त्यो बेला चाहिँ अर्कै आलिया लिएर चाहिँ म स्टेजमा गएको थिएँ र जितेँ पनि। त्यो जित्छु भनेर खासै मलाई चाहिँ आश थिएन, म बाहेक अरूले चाहिँ आश गर्दै हुन्थ्यो, मलाई चाहिँ खासै आश थिएन। तर जब जितेँ त्यतिखेर चाहिँ जित कस्तो हुन्छ नि महसुस भयो, तर जित क्षणिक चाहिँ हुँदो रहेछ, जितेको केही समयपछि चाहिँ त्यो हराउँछ।
भनेपछि त्यो जितले अहिलेसम्म खुसी दिइराख्न सकेको छैन भन्ने बुझ्ने हो मैले, के के हो खासमा?
खुसी चाहिँ त्यो पल सम्झ्यो भने चाहिँ साह्रै खुसी लाग्छ, तर त्यो जित चाहिँ त्यो मात्रै जितेर केही नै पुगेन नि त, त्यसपछि धेरै कुराहरू जित्न हार्न अझै बाँकी छ।
हजुर। हो, त्यो जितले झन् अरू जितका मार्गहरू देखाइदियो भन्न मिल्यो त्यसरी।
हजुर हजुर, एकदम एकदम।
हुन्छ। कार्यक्रम क्रिएटिभ भोइसेसमा हामी मूलत क्रिएटिभ मान्छेहरूसँग नै कुराकानी गर्छौँ। पक्कै पनि यहाँ धेरै क्रिएटिभ हुनुहुन्छ, होइन? आफ्नो एउटा व्यवसाय पनि छ अनि कलेजको एउटा प्रतिनिधित्व गरेर पनि अगाडि बढिराख्नु भएको छ, साथै एउटा संस्थामा आबद्ध भएर काम पनि गरिराख्नु भएको छ।
हजुर।
थोरै अब यी व्यावसायिक पाटोभन्दा अलग्गिएर तपाईँको विद्यार्थी जीवन अथवा अहिले टाइम्स कलेजमै तेस्रो वर्षमा अध्ययन गर्दै हुनुहुन्छ, यो विद्यार्थी काललाई र जुन साहित्यमा अगाडि बढिराख्नु भएको छ यसलाई कसरी हेरिराख्नु भएको छ भन्नाले पढाइ र साहित्य लेखनलाई कसरी निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ?
हजुर, के हुँदो रहेछ भने लेख्न थालिसकेपछि पनि धेरै कुराहरू लाइफमा अब जब यताउति भएपछि चाहिँ त्यो लेख्न चाहिँ छुटिँदो रहेछ कतै कतै।
हजुर।
तर त्यसमा चाहिँ यदि आफूलाई, मैले चाहिँ खास लेख्ने साहित्यलाई चाहिँ आफ्नो एउटा त्यो ढाल जस्तो बनाएको छु, किनकि मेरो खासै दुःख सेयर गर्ने, दुःख भन्ने बानी छैन, अरूलाई दुःख दिएको जस्तो लाग्छ।
हजुर।
सो म भन्दिनँ त्यो चाहिँ हतपति कसैलाई, अनि मैले नभने नि मेरो कविताले भन्छ। सो त्यही भएर झन् धेरै काम भयो भएर झन् धेरै कविता फुर्छ मलाई चाहिँ। अनि त्यही भएर त्यो कविताको क्रम चाहिँ जारी नै रहनेछ।
हजुर।
अनि त्यो बाहेक हाम्रो स्टुडेन्ट लाइफको जब कुरा हजुर सोध्नुभयो, त्यसमा चाहिँ मलाई चाहिँ एक हिसाबले कविता लेख्ने प्रेरणा चाहिँ टाइम्स कलेजले नै दियो, किनकि म लेख्थेँ तर सुनाउँदैन थिएँ, कस्तो के आउँछ भनेर, के रियाक्सन आउँछ भन्ने हुन्थ्यो। सो टाइम्समा जब पहिलोपटक सुनाएँ अनि त्यो क्राउडमा ताली बजिसकेपछि त ल अब चाहिँ यसको बानी भयो है भन्ने चाहिँ भयो। त्यसपछि चाहिँ हजुर लेख्न थालेँ। हजुर
भनेपछि सुरुमा टाइम्स कलेजमै लेख्नु भएको हो, त्योभन्दा अगाडि कविता लेख्ने अथवा कलम चलाउने गर्नुहुन्थ्यो कि थिएन?
हजुर हजुर लेख्थेँ म चाहिँ सुरुमा उर्दूमा लेख्थेँ, खास उर्दूमा लेख्थेँ, तर मेरो उर्दूमा अडियन्सै हुनुहुन्न, अब साथी नै मेरो अर्को मुस्लिम साथी नै छैन खासै, अनि त्यो सुन्ने मान्छे नभएकोले चाहिँ मैले खास फर्स्टमा आफ्नै उर्दू कवितालाई ट्रान्सलेट गरेर नेपालीमा लेखेको थिएँ।
ए हजुर, भनेपछि आज हामीले उर्दू कविता लेख्न सुन्न पाउँछौँ भन्ने छ।
हजुर।
ठिक छ, हुन्छ। कविता लेखन यात्रा गर्दै गर्दाखेरि चाहिँ सुरुमा लेखेका कविता अथवा सुरुमा कलम चलाउँदै गर्दालाई कसरी स्मरण गर्नुहुन्छ तपाईँले?
त्यो मलाई चाहिँ म कविता लेख्न सक्छु कुन बेला महसुस भयो भन्दाखेरि मैले कविता लेख्दा जब मलाई आनन्द आयो नि, कविता लेखेर त्यो लास्टको पूर्ण विरामपछि आनन्द आएपछि चाहिँ हो यो चाहिँ मैले गरिरहनुपर्छ, यो चाहिँ मेरो विधा रहेछ जस्तो चाहिँ फिल भयो। सो त्यो फर्स्ट मेमोरी चाहिँ त्यही हो मेरो। फर्स्टमा कविता लेखेपछि कसैलाई सुनाउँछु भन्दा पनि लेखेर सकेपछि नै आनन्द आउँछ कविता। सो त्यो चाहिँ पहिलो कविता चाहिँ मेरो नेपाली पहिलो कविता चाहिँ मैले प्रेम भनेर लेखेको थिएँ।
पहिलो कविता कस्तो थियो? हजुर।
त्यो चाहिँ मैले मम्मी बाबाको स्टोरीलाई अलिकति लेखेको थिएँ। सो त्यो मेरो फर्स्ट कविता थियो नेपालीमा चाहिँ। त्यो बाहेक मैले कविता पहिला पहिला लेख्थेँ, तर पहिला चाहिँ त्यही बच्चा जस्तो खालकै कविता हुन्थ्यो, स्कुलको प्रतियोगिताको लागि लेख्ने गर्थेँ। त्यो बाहेक चाहिँ पहिलो चाहिँ प्रेम नै थियो।
बच्चाकै भए पनि एउटा भावना त थियो त्योभित्र पनि होइन?
एकदम।
बच्चा बेला भन्दै गर्दाखेरि त्यो बाल्यकालमा फर्केर कवितालाई हेर्दै गर्दा के सम्झिनुहुन्छ तपाईँ?
बाल्यकालमा कविता चाहिँ खास त्यस्तो बुझेर चाहिँ लेखेको थिइनँ मैले, खालि लेख्थेँ मात्रै। त्यो पनि प्रतियोगिताको लागि, प्रतियोगिता छ भोलि आज लेखिहालौँ भनेर लेख्थेँ। त्यो बाहेक चाहिँ म खास एकदम एक्सप्रेसिभ थिएँ बच्चा बेला चाहिँ, रिस पनि गरिहाल्ने, रोइ पनि हाल्ने, हाँसिहाल्ने खालको थिएँ।
हजुर।
अहिले चाहिँ रिस उठे पनि भइगयो खालको छ नि त। सो त्यो रिस चाहिँ कविताको थ्रुबाट निकाल्छु म। सो पहिला चाहिँ त्यस्तो धेरै डिप कविता लेख्दैन थिएँ, किनकि सबै इमोसन देखाएरै जान्थ्यो नि त। सो त्यो देखाएर खेर गएको इमोसन चाहिँ अब चाहिँ समेटेर राख्छु म।
हुन्छ। एउटा कविता हामी सुन्न चाहन्छौँ अहिले, केही लिएर आउनु भएको छ?
ए हजुर, कविता त छ।
हजुर, हुन्छ।
मैले यो कविता चाहिँ खास युट्युबमा चाहिँ हालिसकेँ, त्यहाँ चाहिँ एकदम मन पराउनु भएको कविता हो यो चाहिँ।
हजुर, हजुर,
सो त्यो चाहिँ म सुनाउन चाहन्छु। यो चाहिँ खास के को बारेमा भनेर हजुरले नै अलिक पत्ता लगाउनु होला एकैछिनमा। सो यो चाहिँ कविताको शीर्षक चाहिँ पात्र म।
हजुर, हुन्छ।
सुरु गर्छु है त। म म नै हुँ, तर भिन्न भिन्न कहानीमा भिन्न भिन्न छन् मेरो पात्र। कसैको प्यारो भने कसैले देखि नसहने म, कसैको दुःख पर्दाको काँध, कसैको दुःखको कारण बन्ने म, कसैको लागि यार तिमी बोल्दै बोल्दैनौ र कसैको अब चुप लाग्छौ हुने म, कसैको लागि निकै बुझ कि त कोहीबाट तिमी बुझ्दैनौ सुन्ने म, कसैको दुःखमा मर्म बनी पुगेथे भने कोही अरूलाई किन घोचिए काँडासरी, कसैको लागि शान्तिको मूल बनेथे भने कोही अरूको जीवनमा किन आँधीसरी, कसैले म वृक्षको छाया पाए त कसैले पाएनन् एक पनि थुङ्गा, कसैले मनको बगैँचा देखे त कसैले मुटु नै ढुङ्गा। कसरी हुन्छ यो? म म नै हुँदा पनि सबैले भिन्न भिन्न मसँग भेट्ने, कसैले एक किसिम त कसैले म भित्र अरू नै म देख्ने। को हुन् यी म भित्रका महरू? हेर्ने नजरले प्रभाव पार्छ कि म मौसम हुँ? हरेक सोचले आकार बदलिदिन्छ कि म बादल हुँ? किन सबैले एउटै म भेट्दैनन्? किन तिमीले भेटेको म र विगतमा अरूले भेटेको ममा यति अन्तर छ? किन तिमी पछि आउनेले पनि यो रूप देख्ने छैन, उसको लागि अर्कै रूप कोरिँदैछ? किन कसैले शत्रुसरी माने मलाई र तिमीले मित्र? किन एउटै कलाकार म तर भिन्न भिन्न कहानीमा मेरो भिन्न भिन्न पात्र?
आफूलाई समाजले कसरी हेरिरहेको छ भन्ने कुरा नै चित्रण गर्नुभयो जस्तो लाग्छ।
हजुर हजुर,
कतिको न्याय गरेँ मैले त्यसमा?
एकदम।
हुन्छ। जे होस्, आफूलाई बुझ्नको लागि अझ भनौँ आफूलाई समाजले कसरी निहालिरहेको छ भन्ने कुरा नै कविता मार्फत हजुरले देखाउनु भयो।
हजुर।
कविता बुझिरहँदा अथवा कविता लेख्नका लागि पक्कै पनि अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ होइन? हुन त फेरि कविता भन्ने बित्तिकै मान्छेको फरक फरक भावना पोखिने ठाउँ नै हो।
हजुर हजुर।
तर यो कविता लेख्नका लागि तपाईँको इन्सपिरेसन भनौँ अथवा त्यो के कारणले चाहिँ तपाईँलाई कविता लेख्न बाध्य बनायो भन्ने?
सो मोस्टली इन्सपिरेसन भनिसकेपछि चाहिँ मान्छेले कोही मान्छेको नाम एक्सपेक्ट गर्छन्, त मेरो चाहिँ कोही मान्छेले चाहिँ कवितामा अलिकति हेल्प गर्नुभन्दा पनि जीवनको उतार चढावले चाहिँ निकै नै कविता लेख्न मलाई एकदम प्रोत्साहन गर्यो भनौँ।
हजुर।
सो त्यो उतार चढाव सायद कुनै सम्बन्धमा पनि हुनसक्यो, त्यो उतार चढाव करियरमा नि हुनसक्यो, पढाइमा हुनसक्यो वा परिवारको कुराहरूमा हुनसक्यो।
हजुर।
सो उतार चढाव वा इमोसनमा, भावनाहरूको उतार चढावले पनि कविता एकदम फुर्छ मलाई चाहिँ। सो त्यो केसमा चाहिँ मेरो प्रेरणा भनेको नै उतार चढाव हो। अनि म चाहिँ कहिलेकाहीँ सोध्छु, यदि मेरो जीवन एकदम समथर, एकदम केही उतार चढाव भएन भने चाहिँ म कविता लेख्नै सक्दिनँ होला। त्यही भएर जीवनले उतार चढाव ल्याइराखोस्।
भन्नाले समय क्रमअनुसार परिवर्तन हुने घटना परिदृश्यहरू नै तपाईँको कविता लेख्ने प्रेरक तत्त्व हो भन्न मिल्यो।
हजुर, प्रेरणा, हजुर हजुर।
त्यसरी कविता लेख्ने मान्छे पढ्नुपर्छ, मैले अघि नै भनिसकेँ। अहिले कुन पुस्तक पढ्दै हुनुहुन्छ?
म चाहिँ ट्युजडेज विथ मरी भन्ने छ एउटा मिल्ड्रेड एल्बमको।
हजुर हजुर
सो त्यो चाहिँ एकदमै रमाइलो खालको छ। त्यो म चाहिँ सेल्फ हेल्प बुक बढी पढ्छु। सो त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा बुढो मान्छे, एउटा जीवन बाँचिसकेको मान्छे र एउटा भर्खर जीवन सुरु गरेको युवा, तर एकदम आत्तिरहेको युवाको बारेमा चाहिँ, जुन हामी सायद त्यही नै छौँ अहिले, त्यही पडावमा छौँ।
हजुर
सो त्यो चाहिँ पढ्दाखेरि कतिचोटि चाहिँ त्यो उसको कुराहरूले, त्यो ओल्ड मान्छेको कुराहरूले चाहिँ कस्तो मनभित्र केही न केही निचारिदिएको जस्तो हुन्छ एकदमै।
हजुर
सो त्यो चाहिँ साह्रै नै मनपर्छ मलाई त्यो बुक। अहिले सकेको छैन, तर त्यो पढ्दाखेरि साह्रै रमाइलो लाग्छ।
पढिराख्नु भएको छ।
हजुर।
हुन्छ। नेपाली पुस्तकहरू पनि पढ्ने गर्नुभएको छ?
पढ्न चाहिँ पढ्छु म। पुस्तक भनेर चाहिँ मलाई खासमा गिफ्ट आएको नेपालीहरू चाहिँ मैले एकदम धेरै पढेको छु।
हजुर।
अनि उपन्यासमा चाहिँ मलाई चुली एकदम मनपर्छ सरुभक्तजीको। अरू पनि निकै छन्।
हजुर।
म पोएमहरू पनि हल्का फुल्का अलिअलि पढिरहेको हुन्छु।
भनेपछि आफूलाई इन्करेज गर्ने खालको सेल्फ हेल्प खालका पुस्तकहरू नै बढी रुचाउनुहुन्छ।
हजुर हजुर।
चुले उपन्यास मन पर्नु त एउटा पाटो भयो नेपाली पुस्तकमध्ये। अब तपाईँले बाह्य लेखकहरूको पढिराख्दाखेरि अहिलेसम्म मन परेको पुस्तक जो चाहिँ भित्रैदेखि आफूलाई हुन्छ नि, यो अहिलेसम्म पढेको मध्ये है, भोलिका दिनमा अरू पनि मन पर्न सक्छ होइन, तर अहिलेसम्म पढेको मध्ये चाहिँ यो किताबले चाहिँ साँच्चै मलाई सहयोग गरेको छ अथवा यो किताबले अरूलाई पनि एउटा ऊ हुनसक्छ भन्ने त्यस्तो पुस्तकको नाम?
हजुर हजुर, एकदम। म सबैलाई पढ भन्ने चाहिँ इकिगाई भन्ने चाहिँ एउटा जापानिज बुक छ। त्यो बुक चाहिँ सायद म एकदमै गाह्रो कठिन परिस्थितिमा भएको बेला पढेको थिएँ। सो त्यो पढ्दाखेरि चाहिँ मलाई यो त यो बाहेक त अरू बुकै छैन, यही मात्रै राख्छन्। त्यो बुक मैले कसैलाई दिएको पनि छुइनँ। नर्मली म बुकहरू चाहिँ दिइरहेको हुन्छु, त्यो त म कसैलाई दिँदिनँ होला, त्यो आफैसँग राख्छु होला।
हजुर हजुर।
त्यो चाहिँ यदि कसैलाई गाह्रो कठिन अवस्थामा हुनुहुन्छ भने त्यो चाहिँ पढ्नु नै भन्छु म। त्यो चाहिँ एकदमै हेल्पफुल छ त्यो बुक चाहिँ।
त्यो कस्तो खालको गाह्रो भन्नाले गाह्रो त विविध हुन्छ नि त।
हजुर हजुर। सो अहिले युवा अवस्थामा सबभन्दा गाह्रो भनेको आफ्नो एउटा डिरेक्सन खोज्ने सबभन्दा गाह्रो हुन्छ कि म कहाँ गइरहेको छु थाहा हुँदैन, कतै पुग्नु छ तर कसरी पुग्नु थाहा हुँदैन नि त।
हजुर। थाहा हुँदैन।
सो त्यो बुकले चाहिँ यही सिकाउँछ कि तिम्रो लाइफमा केही न केही अरू जस्तो खोज्नु पर्दैन, तिमी आफूमा केही न केही छ।
हजुर।
इकिगाई भनेको नै एउटा यस्तो वर्ड हो जुन चाहिँ हजुरले पढेपछि थाहा हुन्छ, म स्पोइलर दिँदिनँ, पढ्नु होला। सो त्यसमा चाहिँ त्यो इकिगाई वर्डले नै यति बुझाउँछ कि तिमी आफ्नो बाटो आफै खोज, अरूले खोजिँदैन र अरूको बाटो रोज्नु नि पर्दैन खालको छ त्यो चाहिँ।
हजुर हजुर। हुन्छ। भनेपछि त्यो पुस्तक पढिसकेपछि तपाईँलाई पनि सहयोग भयो भन्ने बुझौँ मैले।
हजुर हजुर हजुर, एकदम
श्रोता अथवा दर्शकहरूले पनि आफूलाई कतै डिलेमामा पाइराख्नु भएको छ भने त्यो पुस्तक पढ्न रेकमेन्ड गर्नुहुन्छ हजुर?
एकदम एकदम, हजुर।
हुन्छ, त्यसो भए मैले पनि पढ्नुपर्ने जस्तो देखियो त्यो।
प्लिज।
हुन्छ। यो पठन संस्कृतिकै विषयमा कुरा गर्दै गर्दाखेरि नेपाली पुस्तकहरू बजारमा धेरै आइरहेको हुन्छ, तर तपाईँको कुरा सुन्ने गर्दा खासै धेरै नेपाली पुस्तकहरू पढ्दिनँ, गिफ्ट आएको खण्डमा पढ्छु भन्ने नै लाग्छ।
हजुर हजुर हजुर।
पक्कै पनि तुलनात्मक हिसाबमा नेपालीभन्दा अङ्ग्रेजी पुस्तकहरू अलिक बढी पढ्नुहुन्छ। फरक के पाउनुहुन्छ तपाईँले त्यसमा साहित्यमा जुन हुन्छ नि, अब अन्य बाह्य पुस्तकहरूले लेखेको र नेपाली पुस्तकमा चाहिँ फरक के हुन्छ जस्तो लाग्छ?
साहित्य एक्चुली हेर्ने हो भने कि त सबै साहित्य एउटै हो र सबै फरक पनि हुन्। सो साहित्य भनेको धारणाको फरक त हो नि। साहित्य भनेको साहित्य अब किनकि एउटै जुनको बारेमा धेरै कविहरूले लेख्नु भएको छ तर हरेक कविता फरक छ।
मजाले।
सो त्यही जुन त एउटै थियो त्यो रातमा। सो तर त्यो एउटा पर्सपेक्टिभको फरक हो, धारणाको फरक हो। सो त्यो पनि अब नेपाली राइटर वा बाहिरको जोसुकै राइटर भए पनि उहाँहरूको धारणाको त फरक हो नि। सो जसको धारणा मसँग मिल्छ वा जसको धारणा मलाई मनपर्छ मलाई उहाँ मनपर्ने हो मोस्टली। त्यस्तो कुनै त्यो धेरै फरक चाहिँ हुँदैन, सबैको आफ्नो धारणाको कुरा हो। र मलाई चाहिँ धारणाहरू मन परेपछि इकिगाईमा पनि त्यो धारणा मन पऱ्यो मलाई, सो त्यो नै हो।
भनेपछि जैसा दृष्टि वैसा सृष्टि भन्छन् नि, त्यस्तै कुराहरू नै गर्दा नै आफूलाई मनपर्ने धारणा के हो त्यसमा नै टेकेर आफ्नो लेखकको अथवा लेखकको धारणा नै आफ्नो बनाइसकेपछि त्यसलाई थप रुचाउन सकिने, रिलेट गर्न सकिने कुरा नै भयो।
एकदम एकदम, हजुर हजुर हजुर। हजुर। अब कुनै पनि राइटरको एउटा धारणा मन पर्यो भन्दैमा सबै मनपर्छ जरुरी हुँदैन नि त।
सबै मनपर्छ छैन, घटना पनि मिल्नु पर्यो अथवा रिलेट गर्न सक्नु पर्यो, सबभन्दा ठुलो कुरो चाहिँ हुन्छ।
हजुर, रिलेटेबल हुनु पर्यो एकदम। हजुर।
हामी अब यो लेखन पठन संस्कृतिको विषयबाट थोरै उम्किएर तपाईँको अब यो संस्थागत विषयमा अलिकति जान्छौँ। यो जुन क्यानोपी नेपाल जुन छ, यो के हो खासमा अलिकति बुझ्न चाहेँ मैले।
हजुर, सो यो चाहिँ एनजिओ एउटा, हामी चाहिँ एजुकेसन सेक्टरमा काम गर्छौँ। त्यसमा चाहिँ अन्डर प्रिभिलेज बच्चाहरूलाई चाहिँ सहयोग दिन्छौँ हामी। त्यसमा पनि दुईवटा पाटो छ, एउटा चाहिँ हामी स्कलरसिप दिन्छौँ, त्यसलाई क्यानसिप भन्छौँ हामीले। सो त्यो हामीले स्कलरसिप चाहिँ खालि त्यो पढाइ मात्र नभएर, पढाइको लागि एउटा आर्थिक रूपमा मात्र नभएर त्यो बच्चाको अल ओभर डेभलपमेन्ट, उसको करियर काउन्सिलिङदेखि लिएर उसको अगाडि केही गर्नलाई कनेक्सनहरू बनाइदिनुदेखि लिएर धेरै कुराहरू हुन्छ। सो त्यो भयो। अर्को पाटो चाहिँ लर्नर्स हब भन्ने छ। लर्नर्स हबमा चाहिँ हामी स्कुलमा गएर सेसन दिन्छौँ। सो त्यो स्कुल, अब पब्लिक स्कुललाई इङ्ग्लिस एकदमै चाहिन्छ, अनि त्यही भएर चाहिँ अब अझै पनि हाम्रो समाजमा चाहिँ इङ्ग्लिस बोल्ने मान्छे नै, इङ्ग्लिस बोल्ने मान्छे चाहिन्छ, नत्र ऊ पढे लेखेको होइन।
हजुर, हो, कम छ भन्नाले
नेपाली जति खतरा भए पनि इङ्ग्लिस नआएसम्म पढे लेखेको मानिँदैन। सो त्यो एउटा ग्याप जुन छ पब्लिक स्कुलमा, त्यो ब्रिज गर्नलाई पनि EIC, English improvement classes हामी 1 मन्थको दिन्छौँ सेसन। अनि अर्को चाहिँ कथा बुनौँ भन्ने छ, त्यसमा चाहिँ बच्चालाई कथा बुन्न हामी प्रेरणा दिन्छौँ भनौँ।
ए भनेपछि यो जुन EIC भन्नुभयो नि तपाईँले, यो चाहिँ कहाँ कहाँ लागू भइरहेको छ, भ्यालीभित्र अथवा बाहिर कस्तो छ यो अलिकति?
हजुर, सो पब्लिक स्कुलहरूमा एकदम धेरै छ।
हजुर
सो हाम्रो चाहिँ यो कन्या मन्दिरदेखि लिएर अरू हाम्रो धेरै स्कुलहरू छन्, हामी त्यहाँ गर्दैछौँ यो EIC चाहिँ अहिले।
हजुर,
अनि अब त्यो चाहिँ खास के हुन्छ भने त्यसमा चाहिँ हामी प्रोग्रेस रिपोर्ट पनि दिन्छौँ कि बच्चालाई पढाइ मात्रै भने अब त्यो कतिको डेभलपमेन्ट भयो थाहा हुँदैन।
थाहा हुँदैन,
सो त्यही भएर एउटा प्रपर स्ट्याटिस्टिक्स निकालेर अनि हामीले चाहिँ त्यो प्रपर पहिला कस्तो थियो र एक महिनापछि कस्तो भयो भनेर पर्सेन्टेजमा नै हामीले त्यसको ग्रोथ देखाउँछौँ बच्चाको। सो त्यो भएपछि प्यारेन्ट्सलाई पनि ढुक्क हुन्छ, स्कुललाई पनि ढुक्क हुन्छ।
मजाले।
सो त्यो चाहिँ हामी त्यसरी गर्दैछौँ।
ए यो जुन EIC भन्नुभयो, कथा बुनौ भन्ने भयो, यो अलिकति अनौठो पनि छ तर राम्रो पनि छ विद्यार्थीहरूका लागि, आफ्नो सेल्फ कुराहरू चाहिँ डेभलप गर्ने हिसाबले जुन गर्नुभएको छ।
हजुर हजुर।
यहाँ कसरी जोडिनु पुग्नुभयो तपाईँ?
म चाहिँ खास क्यानोपीलाई पहिलादेखि नै फलो गरेर आएको थिएँ। मलाई चाहिँ बच्चाहरू भनेपछि साह्रै मनपर्छ। मैले 16 वर्ष मेरो एसएलसी सकिने बित्तिकै बच्चाहरूलाई पढाउनु सुरु गरेको थिएँ घरमा, अझै नै पढाउँदैछु। सो बच्चाहरूको त्यो साइकोलोजी बुझ्न, बच्चाहरूसँग गफ गर्न त्यो धेरै थाके बेला बच्चाहरूसँग झन् मजा आउँदो रहेछ कि। सो मैले चाहिँ दिनभरि अरू काम गरेँ नि बेलुका त्यो ट्युसन चाहिँ म कहिले छोड्दिनँ, किनकि त्यो उनीहरूसँग उनीहरूको गफ यस्तो हुन्छ कि हामीले ए यस्तो नि सोच्छ यिनीहरूले जस्तो खालको चाहिँ हुन्छ। सो त्यो म खास क्यानोपीलाई त्यहाँदेखि फलो गर्दै थिएँ, म धेरै संस्थालाई फलो गर्दै थिएँ। सो ठ्याक्क जुरेको भन्छु क्यानोपी चाहिँ। मैले खास त्यस्तो जब चाहिँ खोजेको थिइनँ त्यतिखेर, म के गरौँ चाहिँ सोचिरहेको तर जबै गर्छु चाहिँ सोचेको थिइनँ। अनि ठ्याक्क फेसबुक स्क्रोल गरेँ, देखेँ, अनि त्यहाँ मिनिमम रिक्वायरमेन्ट चाहिँ ब्याचलर थर्ड इयर लेखेको थियो। थर्ड इयर, म ठ्याक्क थर्ड इयरमा त्यतिखेर। सो ठ्याक्क जुऱ्यो भन्छु म, ठ्याक्क फर्म फिल गरेँ, इन्टरभ्यू भयो, अनि त्यो चाहिँ ठ्याक्क त्यसरी आइपऱ्यो।
हजुर, ए ए बच्चाहरू मनपर्ने हिसाबले चासो बढ्यो, त्यही अनुसारै भयो।
एकदम एकदम
यो क्यानोपी नेपालले नेपालभरि गरेका कामहरू कस्तो खालको काम अघि तपाईँले भनि नै सक्नु भएको छ होइन, तर यसबाट फाइदा लिने समूह पनि होलान् कतिपय त, तर जुन खालको नकारात्मकता छ नि यो एनजिओ आइएनजिओसप्रतिको नकारात्मकता, त्यसलाई चाहिँ यसले चिर्न सक्छ कि सक्दैन?
हजुर। I hope, त्यो चाहिँ होप, हामी विस चाहिँ त्यही गर्छौँ त्यसले चिरोस् भनेर। अनि अल्सो के हुन्छ भने सुरुमा जाँदाखेरि जब हामी पिच गर्छौँ नि, हामी यो प्रोग्राम गर्न खोज्दैछौँ भनेर, साह्रै त्यो नेगेटिभ खालको पनि आउँछ कहीँ कहीँबाट भाइब।
हजुर, आउँछ, हो, मजाले,
अनि एउटा त सानो छौ तिमीहरू खालको पनि आउँछ, तपाईँले गर्न सक्नुहुन्छ खालको कुराहरू पनि आउँछ। बट then त्यही कुरालाई च्यालेन्जको रूपमा लियो भने चाहिँ झन् गर्न मजा आउँछ कि ए सर हुन्छ गरेर देखाउँछौँ खालको चाहिँ हुन्छ।
मजाले,
सो त्यो चाहिँ चिर्दैछ नै भनौँ, किनकि हामी 200 प्लस स्कुलहरूमा पुगिसक्यौँ क्यानोपी अहिलेसम्म।
त्यही त, त्यही त,
सो त्यो भनेको नै धेरै ठुलो अचिभमेन्ट हो नि त।
हो हो
अनि अझै पनि निकै स्कुलहरू बाँकी छ, र जुन स्कुलमा गरिसक्यौँ त्यो स्कुलले फेरि बोलाउनु भनेको नै हाम्रो ठुलो सक्सेस हो जस्तो फिल हुन्छ मलाई चाहिँ।
हो हो, एकदम एकदम हो। भन्नाले एउटा अविश्वासलाई चिर्दै चाहिँ अगाडि बढ्नु भएको छ, शुभकामना पनि छ हजुरहरूलाई।
हजुर हजुर।
अब अलिकति यो धेरै कुराहरूका बिच एउटा कविता, उर्दूमा कविता सुन्न पायो भने त्यो झन् रमाइलो हुन्थ्यो जस्तो लाग्यो मलाई, छ भने है, तर छैन भनेपछि तपाईँलाई मन परेको नेपाली कविता सुनाउँदा पनि केही फरक पर्दैन।
उर्दू। उर्दू पनि छन् त छन्, तर उर्दूलाई चाहिँ म किनकि धेरै मैले अघि भने जस्तो अडियन्स धेरै हुनुहुन्न नि त मेरो।
हजुर,
सो अडियन्स नहुनु भएकोले चाहिँ मैले त्यसलाई निखारेको छुइनँ।
हो, एकदम मजाले,
सो त्यही भएर चाहिँ मैले बरु नेपाली नै सुनाउन खोजेँ।
मजाले मजाले,
अनि त्यसमा चाहिँ मैले प्रेम नै सुनाउन खोजेँ। त्यसो भए प्रेम चाहिँ खास मैले एउटा कपाल मेरो आमा बाबाको बारेमै सोचेको थिएँ, किनकि त्यो जमानामा अब अहिले त हाम्रो टेक्स्ट पनि गर्न मिल्छ, भिडियो कल, अडियो कल, दुनियाँ सबै छ। सो त्यो बेलामा माया गर्नु भनेको, अहिले त माया गर्नु भनेको सजिलो छ नि त, अहिले त माया गर्नु।
मजाले, हो,
सो त्यो बेला माया गर्नु र 8 वर्ष पछि घरमा दुइटै घरमा फकाएर बिहे गर्नु धेरै ठुलो कुरा हो।
ओहो, आहा,
त्यो डेडिकेसन चाहिँ आजकल भेटिँदैन, गाह्रो छ। सो त्यो सोचेर चाहिँ अनि मैले अलिकति धर्मको डिफ्रेन्सहरू पनि सोचेर, किनकि म आफू मुस्लिम भएकोले एउटा माइनोरिटीमा पनि पर्छु म, नेपालमा त धेरैजना हुनुहुन्न।
मजाले, हजुर, हो,
सो त्यो भएर मोस्टली चाहिँ मैले अर्को धर्मको मान्छे भेटिरहेको हुन्छु। सो त्यो पनि दिमागमा राखेर चाहिँ मैले एउटा कविता चाहिँ लेखेको थिएँ, प्रेम।
लेख्नु भएको छ।
म यी कुरान पल्टाउने हात, ती गीता समाउने हातमा सजाउन चाहन्छु। महादेवको मूर्ति बास गर्ने तिम्रो त्यो पूजा कोठामा थोरै ठाउँ मेरो जानमाजको लागि बनाउन चाहन्छु। तिम्रो मनको मन्दिरमा म मायाको नमाज पढ्न चाहन्छु। म प्रेम गर्दा प्रेममा डुबेर प्रेमलाई नै आफ्नो धर्म बनाउन चाहन्छु। तिम्रो जापमालामा केवल 2.5 अक्षर प्रेमको तस्बिह पढ्न चाहन्छु। हरेक मठको प्रसाद तिम्रै हातले खान अगाडि एकपल्ट बिस्मिल्लाह पढ्न चाहन्छु। म एक बिहानी तिम्रो हात समाई मदिना र अर्को बिहानी वृन्दावनको गलीहरूमा हाम्रो कहानी लेख्न चाहन्छु। म प्रेम गर्दा प्रेममा डुबेर प्रेमलाई नै आफ्नो धर्म बनाउन चाहन्छु। आराधना र इबादतमा पूर्व पश्चिमको फरक हुने गर्छ अरे। म तिम्रो पूर्वतिर आफ्नो पश्चिम बनाई यो दिशाको फरक मेटाउन चाहन्छु। तिमीसँगै दरगाहको कव्वालीमा सुकुन र सन्ध्या आरतीमा निश्चलता खोज्न चाहन्छु। म प्रेम गर्दा प्रेममा डुबेर प्रेमलाई नै आफ्नो धर्म बनाउन चाहन्छु। प्रेम त हृदयबाट हुने गर्छ, मस्तिष्कबाट होइन। म मेरो प्रेमलाई यो धार्मिक नापतोलबाट टाढा राख्न चाहन्छु। म तिम्रो धर्ममा मेरो मजहबको समानता खोज्न चाहन्छु। म प्रेम गर्दा प्रेममा डुबेर प्रेमलाई नै आफ्नो धर्म बनाउन चाहन्छु।
यो धेरै कुरा जोडिएको छ कि होइन, अब तपाईँको धार्मिक कुराहरू जोडिएकोसँगै प्रेमको एउटा भाव भनेको धर्म होइन खासमा, यो
हजुर। हजुर हजुर।
एउटा बाधाको रूपमा आइदिन सक्छ, तर यसलाई पनि कसरी चिर्ने, अब यो व्यवधानका बिच चाहिँ हामी कसरी एक हुन सक्छौँ भन्ने खालको कथा बोल्यो, जहाँ तपाईँले आफ्नो आमा बुवाको कथा भन्नुभएको छ।
हजुर हजुर। हजुर।
अलिकति अब यो इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। 8 वर्ष त्यही माथि पनि अब धार्मिक यो फरकपन होइन, त्यसो कस्तो थियो अलिकति त्यो पुराना दिनहरू तपाईँले आमा बुवाको कथा सुन्नुभएको छ भने त्यो पनि अलिकति जोड्न सक्नुहुन्छ?
कथा चाहिँ म सोधिरहन्छु, मम्मी बाबा दुवैलाई सोधिरहन्छु, जिस्काइ पनि रहन्छु। मम्मी 14 वर्षको हुनुहुन्थ्यो अरे त्यो बेलामा, अनि म जिस्काउँछु म 22 पुगिसकेँ है, अलर्ट चाहिँ दिइरहन्छु म बेला बेला। सो मलाई चाहिँ साह्रै मनपर्छ, किनकि प्रेम एउटा त्यो जुन भावना छ त्यो चाहिँ हराउँदैछ जस्तो नि फिल हुन्छ मलाई।
मजाले।
किनकि आजभोलि हामी आफूलाई धेरै अप्सन्स दिन्छौँ कि मसँग अब कोही छ मान्छे छ भने पनि अरू पनि 3जना हेरेर राख्छु म कि ए अर्को पनि छ है भनेर। सो त्यो आजकलको जमानामा त्यो एकदम कमन भएको छ कि एउटासँग 4-5 वर्ष भइसक्यो भने पनि कोही अर्को मान्छे आयो भने सिफ्ट इजिली हुन्छ। सो त्यो चाहिँ एकदम डिफ्रेन्स एकदम छ नि त। अनि मलाई चाहिँ त्यो गलत इरामा जन्मे जस्तो लाग्छ, म चाहिँ त्यो बेलामा जन्मिनु पर्ने, किनकि त्यो बेलाको जुन माया थियो त्यो आजकल हुँदैन। सो त्यो मम्मीहरूको स्टोरी सुन्दाखेरि पनि अब घरबाट बोल्न नदिने, फोनहरू केही हुँदैन थियो, कसैले भेट्यो भने मम्मीलाई बाटोबाटै बाटो जहाँ भेट्यो बाटोबाटै लुच्दै घरसम्म ल्याउने होइन, धेरै कुराहरू थियो।
मजाले,
तर त्यो भइसकेपछि पनि इजी बाटो थियो नि त छोडिदिनु, तर त्यो छोड्नु वा भाग्नु दुइटै बाटो थियो।
मजाले,
तर फ्यामिलीको दुईजनाले नस्वीकारेसम्म जसरी नै फकाउने भनेर लागि पर्नु, त्यो चाहिँ एकदमै अहिलेको जमानामा चाहिँ मिस हुन्छ।
मजाले त्यो लागि परिरहने।
कोहीसँग छ भने त एकदम बधाई छ होइन, तर त्यो मिस चाहिँ एकदम धेरै हुन्छ। त्यो डेडिकेसन, त्यो माया, त्यो प्यासन चाहिँ त्यो हुनुपर्छ मायामा, नत्र त माया हुनु अर्थै छैन।
हो हो, एकदम। त्यो अब अलिकति यो झन् धार्मिक एउटा सहिष्णुता त छ, तथापि कानुनमा लेखिए पनि व्यवहार त लागू भएको हामी देख्दैनौँ।
हजुर हजुर, लागु भएको छैन।
घटनाहरू देख्छौँ, मलङ्गवाको घटना, नेपालगञ्जमा अस्ति भर्खरै पनि केही खालको हिंसात्मक घटनाहरू हुन खोजे तथापि भएन।
हजुर हजुर।
तर यो बिचमा तपाईँको आमा बुबाको प्रेम जुन छ होइन धार्मिक रूपमा, योलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? त्यो
प्रेम एउटा यस्तो चिज हो जसले कुनै पनि बाउन्ड्री, कुनै पनि सीमा मान्दैन।
मान्दैन।
सो त्यो प्रेम भएपछि वा त्यो प्रेम कुनै पनि दुईजना कपालको बिचमा मात्र नभएर साथीको बिचमा त प्रेम हुन्छ नि, साथीको होस् वा मेरो म्यामहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, त्यो बिचको जुन एउटा सम्बन्ध हुन्छ त्यसले धर्म सोध्दैन नि त, तिमी कुन धर्मको भनेर कुरा गर्दैनौँ नि त हामी।
गर्दैन।
कोहीसँग कुरा मिल्यो भने मिल्यो। सो धर्म भनेको चाहिँ एउटा बिलिफ हो, त्यो चाहिँ मान्छु म पनि, आफ्नो धर्म मान्छु, नमान्ने होइन।
मिल्यो।
तर त्यो बिलिफलाई नै सबै थोक मानेर मान्छेहरूको बिचमा त्यसलाई भित्ता जसरी चाहिँ उभिन दिनु भएन।
भन्नाले विश्वास एकातिर छ तर प्रेम भनेको फेरि फरक पाटो हो।
हजुर हजुर हजुर।
विश्वास र प्रेमको अन्तरलाई कसरी हेर्नुहुन्छ फेरि?
विश्वास त मान्छेको, अब मैले कुनै पनि कुरालाई एउटा डर पनि हो विश्वास भनेको होइन। मैले यस्तो गरेँ भने यस्तो हुन्छ है भन्नलाई चाहिँ धर्म एकदम चाहिन्छ। म चाहिँ एकदम मान्छु केही नराम्रो गर्न लाग्यो भने चाहिँ यसले रोक्छ मलाई, त्यो चाहिँ एकदम चाहिन्छ, त्यो छोड्नु चाहिँ भएन। तर प्रेम भनेको त प्रेमलाई त डर लाग्दैन नि त, प्रेमलाई कुनै पनि कुराको डर लाग्दैन, हजुर स्वतन्त्र हुन्छ, त्यसलाई केही डर लाग्दैन।
स्वतन्त्रता हुन्छ।
सो प्रेम भनेको विश्वासभन्दा एकदम माथिल्लो चिज हो, एकदम फरक चिज हो,
तर फेरि प्रेम र विश्वास त जोडिन्छ जस्तो लाग्छ नि त त्यो।
एकदमै जोडिन्छन्। सो त्यसलाई ब्यालेन्स चाहिँ गर्न सक्नु पर्यो। अब मेरो मम्मी बाबाले आफ्नो आफ्नो धर्मदेखि लिएर कल्चर सबै मान्नुहुन्छ नि त, तर प्रेम पनि गर्नुहुन्छ नि त।
मजाले।
सो त्यो प्रेमलाई बाधा बन्न दिनु भएन।
मजाले।
विश्वास एक पाटो अनि प्रेम एक पाटो।
हुन्छ। यो प्रेम अनि त्यसपछि साहित्य, विश्वासका कुराहरू त छँदैछन्।
हजुर
अब हामी देशका कुरा पनि गरौँ है त थोरै।
हजुर हजुर स्योर।
कार्यक्रममा हामीले चाहिँ देशका कुरा भन्ने एउटा सानो सेगमेन्ट जस्तो पनि छ। भले यसलाई औपचारिकरण हामीले गरेका छैनौँ, तर तपाईँ नेपालमा बसेर एक खालको आफ्नो व्यवसायसँगै संस्थामा सेवा गरेर बसिराख्नु भएको छ भन्न चाहेँ मैले।
ए हजुर
अनि पढ्दै पनि हुनुहुन्छ, आफ्नो साहित्य क्षेत्रमा पनि अगाडि बढिराख्नु भएको छ।
हजुर
नेपालमा बसिरहँदाखेरि जसरी पछिल्लो समय चाहिँ 12 पढ्ने बित्तिकै यो अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने हजारौँ युवाहरूको भिड छ, देश छोड्नेको लाड जुन एउटा बौद्धिक पलायन छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
एकदम। यसमा चाहिँ मलाई हजुरले मेरो प्लान सोध्नुभयो भने बाहिर जाने मेरो प्लान छैन।
मजाले। छैन।
अब म मेरो आमा बाबालाई मेरो कम्फर्ट जोनलाई छोडेर बाहिर जान चाहन्दिनँ, तर मेरो लागि सोच्ने अधिकार त छ नि त मसँग, हजुरसँग पनि छ आफ्नो लागि सोच्ने अधिकार।
छ छ छ छ।
अब सबै युवाले आफ्नो लागि राम्रो सोच्दै हुनुहुन्छ भने रोक्न मिल्दैन, तर अब केही युवाहरू यस्तो पनि हुनुहुन्छ केही प्रतिशत जसलाई चाहिँ बिचको अगाडि फोटो खिचेर हाल्नु नै सबै थोक लाग्छ। सो उहाँहरूलाई चाहिँ भन्नु केही छैन मेरो, उहाँहरूलाई चाहिँ अब केही भन्न सकिएन।
मजाले।
तर जो हामी जस्तो छौँ, केही गर्छौँ भन्ने खालको छौँ, उहाँहरूलाई अवसर यहीँ पायो भने जान्दैनौँ हामी बाहिर, किन जान्छौँ र? भोलि पर्सि मेरो आमा बाबालाई केही भएन फर्केर आउन सक्दिनँ नि त म, होइन?
मजाले हो।
सो त्यो 40 दिनपछि आएर त केही काम छैन, होइन?
छैन छैन एकदम
सो त्यही भएर मलाई चाहिँ बाहिर जानु मन छैन। तर मलाई चाहिँ के महसुस हुन्छ भने यो यहाँ बस्ने वातावरण पनि त बनाइदिनु पऱ्यो नि त, त्यो बनाएपछि त जान्दिनँ नि त म पनि।
हो हो।
सो त्यसमा म खासै पोलिटिकल कुराहरू चाहिँ गर्न रुचाउँदिनँ, मलाई त्यसमा कमेन्ट गर्न खासै मन पर्दैन, तर हजुरले हजुरको सोलाई न्याय पनि गरिदिनु पऱ्यो होइन। सो मेरो सोच चाहिँ त्यही हो, अलिकति हाम्रो जो अहिले हुनुहुन्छ, हाम्रो देश चलाउँदै हुनुहुन्छ जोहरूले, उहाँलाई चाहिँ अलिक सजिलो बाटो भयो नि त यो जान दिन त।
मजाले।
युवा गयो भने युवाले पढाइ माग्दैन, युवाले इम्प्लोइमेन्ट माग्दैन, युवाले पैसा माग्दैन, युवाले सर्भिसेस माग्दैन। बुढाबुढीले के माग्छन् र के नै माग्दैन, खाना माग्छन् त्यो छ टन्नै, होइन? सो सजिलो बाटो यही भयो कि जान दियो, किनकि यहाँ रोक्यो भने त धेरै थोक बनाउनु पर्छ नि त।
हो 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 एकदम।
अब मैले अब अहिले चाहिँ म धेरै केही त गरेको छु नि, तर टियुको कुरा गर्ने हो भने त्रिभुवन युनिभर्सिटी त्योसँग एफिलिएटेड हो मेरो कलेज। सो हाम्रो अहिलेसम्म सेकेन्ड इयरको रिजल्ट आएको छैन, होइन?
मजाले। छैन।
अब म थर्ड इयरको एक्जाम कुन आधारमा दिने, त्यो छैन।
त्यही त एकदम।
अनि अब मेरो कहिले यो कोर्स 3 वर्षको हुन्छ, कहिले 4 वर्षको, अब फेरि 3 वर्षको बनाइदिने अरे, किनकि युवा हुनुहुन्न।
हो।
सो युवा जानै नदिनु न, त्यसपछि 3 इयर 4 इयर त्यो फरक पार्दैन नि त। सो त्यो कुराहरू चाहिँ वातावरण बनाइदिनु पऱ्यो, हामी जान्दैनौँ।
भन्नाले अब कता कता सरकार सञ्चालकहरूको पनि दोष छ भन्ने नै आयो तपाईँको उत्तरमा पनि।
हजुर हजुर
तर यो जुन विकराल स्थिति छ होइन, यो एक खालले भन्ने हो भने एउटा भड्खाल जस्तो बनिसकेको छ कि युवाहरूका लागि चाहिँ यो देश।
हजुर
हामीले आफ्नै अनुभव भन्दै गर्दा पनि केही गर्न खोजिरहेको जस्तो पनि छ, तर केही नसके जस्तो पनि भइरहेछ होइन।
सकेछ। हजुर हजुर।
तर यो भड्खालबाट निस्किनका लागि तपाईँको आफ्नो नितान्त विचार चाहिँ के छ त्यस्तो चाहिँ?
विचार भन्नाले मलाई चाहिँ यही लाग्छ कि अब यहाँ अहिले चाहिँ
सरी कस्तो बर्बाद छ र। ल हुन्छ।
सो मलाई चाहिँ के लाग्छ भने अहिलेको जुन सिचुएसन छ त्यसमा राजनीतिमा युवाहरू पुग्दै हुनुहुन्छ।
हजुर।
सो त्यो नपुगुन्जेल चाहिँ अलिक गाह्रै छ, किनकि अहिले जो हुनुहुन्छ राजनीतिमा उहाँ अब नाम त के तोकेर भन्नु होइन, उहाँहरूलाई आफ्नो हितको बढी चाहना छ। उहाँले देशको हित जुन दिन माग्न चाहनुहुन्छ नि, सोच्न थाल्नुहुन्छ, त्यो दिनदेखि चाहिँ सायद राजनीतिमा राजनीति रहँदैन। राजनीति चाहिँ हाम्रो देशको सेवा सरी लिनुभयो भने चाहिँ अहिले युवा त्यहाँ पुगेर केही गर्ने कारण भनेको देशको लागि हो नि त।
मजाले।
सो हाम्रो जो अहिले अलरेडी हुनुहुन्छ उहाँहरूलाई आफ्नो हितबाट फुर्सद पायो भने चाहिँ केही होला।
भनेपछि अलिकति व्यक्तिगत स्वार्थपूर्तिका लागि भन्दा पनि समाज सुधार्ने कसरी, सेवा गर्ने कसरी भनेर अलिकति सोचियो भने पक्कै पनि होला।
हजुर।
तर त्यो भन्दै गर्दा अलिअलि सुधार पनि भएका छन् जस्तो लाग्छ कि लाग्दैन?
सुधार हुँदैछ, नभएको होइन, हुँदैछ, तर यो गतिले भयो भने त सबैजना बाहिर पुगिसक्नुहुन्छ नि त। अनि यहाँ कसको लागि गर्छौँ हामी केही? अब हजुर र म मात्रै बसेर त पुग्दैन, यहाँ अरू पनि चाहिन्छ हामीलाई।
अभियसली हो।
सो त्यही भएर अलिक छिटो गर्नु पऱ्यो नि त। संसार कहाँबाट कहाँ पुग्दैछ, हामी यही पेसमा गयौँ भने त म्याच गर्न सकिँदैन, अलिकति पेस चाहिँ बढाउनु पऱ्यो।
हो हो, एकदम एकदम। हो हो। तपाईँले यो भन्दै गर्दा एउटा याद आयो क्या, साथीहरूसँग कुरा गर्दै गर्दाखेरि एउटा युवराज खत्री भन्ने मेरो एकजना साथीले भनेको थियो क्या, के अरे यो अमेरिका चाहिँ स्पेसमा पुगेर चाहिँ के के गरिसक्यो, हामी अझै पनि हात धुने कसरी भनेर सिकिरहेछौँ भन्दा धेरै पछाडि छौँ यो अवस्था हेर्दाखेरि।
एकदम एकदम हजुर, एकदम पछाडि छौँ।
त्यो साथीको कुरा सम्झिँदाखेरि चाहिँ भनेपछि हामी चाहिँ कति पछाडि गइसकेका छौँ नि त होइन, धेरै पछाडि छौँ पक्कै पनि।
हजुर
अब समाज सुधारको ठेक्का लिने जो जति पनि हुनुहुन्छ होइन, अब ठेक्का लिने भन्ने शब्द गलत हुनसक्छ, तर समाज सुधार गर्ने जो जो आफ्नो ठाउँबाट लागिराख्नु भएको छ, एक त्योमध्ये तपाईँ पनि एउटा हो होइन।
हजुर हजुर
जसरी अहिलेको यो बालबालिका पढ्दै गरेका, उच्च शिक्षा पुग्नुभन्दा अगाडि नै माध्यमिक तहमा पढ्दै गरेका विद्यार्थीहरूलाई पढाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, त्यसले एउटा न एउटा गन्तव्यमा पुर्याउला भन्ने नै छ।
हजुर
खैर, अब यी निराशाका कुराहरू पनि धेरै गर्नु हुँदैन जस्तो लाग्छ, पक्कै पनि आशावादी हुनुपर्छ नै।
हजुर हजुर।
यस्तै आशावादी खालका, तपाईँलाई आशा जगाउने खालका हामीले एउटा प्रेमका कविता सुन्यौँ, अनि अर्को भनेको समाजले हामीप्रति लगाएको लान्छना र समाजले दिएको नामका विषयमा तपाईँले सुनाउनु भयो। अब एउटा अलिकति आशावादी खालका केही कविताहरू लेख्नु भएको छ?
हामी राजनीतिको कुरा गर्दै थियौँ, अनि मैले त्यही मलाई चाहिँ के लाग्छ भने हरेक चिजमा राजनीति पुगिसक्यो, मेरो साहित्यमा म पुग्न दिँदिनँ राजनीतिलाई, होइन।
हजुर, मजाले।
सो त्यो बाहेक चाहिँ मैले राजनीति, तर इमोसनको जुन राजनीति छ नि, इमोसन्सहरूमा भावनामा जुन राजनीति छ त्यसको बारेमा चाहिँ लेखेको छु मैले।
अच्छा अच्छा,
किनकि अरू कुरामा 33% हामीलाई पायो भने इमोसनमा हजुरहरूलाई चाहिँ 33% मात्रै पाउँछ, होइन।
मजाले।
सो त्यसको लागि चाहिँ मैले एउटा लेखेको थिएँ। अनि मोस्टली कविताहरू सुन्ने हो भने हामी महिलाको बारेमा धेरै कविता पाउँछौँ, पुरुषको बारेमा अलि थोरै छ जस्तो लाग्छ मलाई।
मजाले हो, मजाले।
सो त्यही भएर मैले कविता लेखेको थिएँ, पुरुष। महिलाको जीवन कठिन छ, तर पुरुषले त कठिनलाई कठिन भन्न नि पाउँदैन। महिला रुन्छिन् र कमजोर कहलाउँछिन्, तर पुरुषलाई त आँसु झार्न नि आउँदैन। महिलाको भावना बुझिएको छैन, तर पुरुषलाई त भन्न समेत कसैले सिकाउँदैन। महिलालाई महिला भएर बाँच्न गाह्रो छ, पुरुषलाई त पुरुष बन्न नै आउँदैन। के पुरुष हुनु तिमीले घाउ लुकाउनै पर्छ? घाउ देखिहालेमा वीरगाथा सुनाउनै पर्छ? किन त्यो घाउ हुँदा रुन मन लागेको भन्न सक्दैनौ? किन त्यो रुन मन लाग्दा काँध नपाएको गुनासो गर्दैनौ? किन तिमीले दागलाई धुलो भनी टकटकाउनै पर्छ? किन तिमी पुरुष हुन तिमीले दुःख लुकाउनै पर्छ? आँसु नआउनु पुरुष हुनु होइन, आँसु पछि नि मुस्कुराउने साहस पुरुष हो। डर नलाग्नु पुरुष हुनु होइन, डराएर पनि गरिएको मुकाबला पुरुष हो। कहिले नहार्नु पुरुष हुनु होइन, महिलालाई कमजोर भन्नु पुरुष हुनु होइन। एउटी साहसिलो महिलाको गर्वको गौरव पुरुष हो। तिमीलाई नि कति मन छ होला बिसाउन, कति मन छ होला त्यो दुःख सुनाउन, समाधान खोजिदिने निम्ति होइन, तर केवल सुनिदिने निम्ति। तिमीलाई नि त कति मन छ होला खुलेर मुस्कुराउन। तिमी आज आफ्नो दुःख सुनाइदेऊ, दुःखमा आत्तिनु पनि पुरुषता हो। तिमी आज आमाको काखमा निदाइदेऊ, थाकेर सुस्केरा लिनु पनि पुरुषता हो। तिमी रोइदेऊ, आँखामा आँसुको केसरा सजाउनु नि पुरुषता हो। तिमी त्यो पुरुष हुने बोझ फ्याल्देऊ, बोझविहीन तिम्रो काँध पनि पुरुषता हो। तिमी पुरुष हौ, तिमीलाई कुनै कुराले कम पुरुष बनाउँदैन, न एक चोटले, न एक हारले, न आशले, न आँसुले। तिमीलाई दुख्छ, तिमी आफ्नो दुःखलाई दुख्न देऊ। तिमी थाकेछौ, तिमी आफ्नो जिउलाई थाक्न देऊ। तिमीले आफूलाई होइन संसारलाई यो धोका देऊ। तिनले त दिएनन्, तिमी त आफूलाई पुरुष हुने मौका देऊ।
अब म आफू पनि पुरुष भएको हिसाबले अलिकति यहाँ बाझिन सक्छ होइन, तर एकदमै जुन तपाईँले अघि शब्द प्रयोग गर्नुहुन्छ भावनाको राजनीति भनेर, कता कता आफैलाई पनि महसुस गरेँ मैले होइन।
हजुर।
सबै युवा, अब पुरुष जुन युवा अथवा जो कोही पनि पुरुषले चाहिँ यो कुरा महसुस गर्न सक्छ। किन भन्दा हामीले पहिल्यैदेखि बसिआएको जुन एउटा पितृसत्ता छ होइन, भलै हामीले महिलामाथि अन्याय गरिरहेका छौँ भन्ने एउटा छाप छ, तर पनि कता कता त्यो पुरुषत्व देखाउने होडमा पितृसत्तालाई टिकाइराख्ने त्यो दौडमा चाहिँ पुरुषहरू पनि आफै मर्कामा परेका छन् भन्ने कुरा चाहिँ बिर्सिरहेका छन् पुरुषहरूले।
हजुर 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 एकदम।
त्यो तपाईँ जस्ता कविहरूले होइन, अब लेख्ने मान्छेहरूलाई चाहिँ बेला बेला स्मरण गराउँदै गर्दा मन भारी भएर आउँछ, पक्कै पनि पुरुषहरूलाई जस्तो लाग्छ मलाई। यो भावनाको राजनीति अनि प्रेमको राजनीति, प्रेममा चाहिँ राजनीति हुन्छ हुँदैन जस्तो के लाग्छ तपाईँलाई? राजनीति भन्नाले अब फेरि त्यो जुन अहिले व्यवस्था अनुसारको राजनीति होइन कि अलिक फरक खाले, तपाईँलाई शब्द प्रयोग गरेको हिसाबले चाहिँ मलाई अलिक बुझ्न मन लागेको चाहिँ खासमा।
हजुर हजुर, भावनामा चाहिँ पक्कै पनि हुन्छ। भावनामा चाहिँ हामीले त्यो प्रतिशत छुट्याएको छौँ, यति चाहिँ महिलाले गर्न पाउँछ, भावना देखाउन पाउँछ, पुरुषको चाहिँ यति मात्रै होइन, त्यस्तो चाहिँ छ, एक तिहाई नै भनौँ होइन, त्यस्तो छ। अनि अब प्रेममा चाहिँ राजनीति, जुन प्रेममा राजनीति छ त्यो प्रेम प्रेम नै होइन जस्तो लाग्छ मलाई चाहिँ। सो प्रेममा चाहिँ राजनीति अलि हुँदैन र हुनु पनि हुँदैन। जुन दिन प्रेममा राजनीति पुग्यो त्यो दिन त संसार छोडेर यसो बाहिरतिर कतै गयो हुन्छ, यो संसारमा नबस्दा हुन्छ।
भन्नाले अब फेरि हिस्सेदारीको कुरा आउँछ प्रेममा आज होइन, के लाग्छ भन्दा सम्झौता हो जस्तो लाग्छ कि लाग्दैन प्रेम, के लाग्छ तपाईँलाई चाहिँ?
प्रेमको सुरुवातमा चाहिँ सम्झौता हुँदैन, प्रेमको सुरुवातमा त समर्पण, आत्मसमर्पण नै सबै थोक हो।
समर्पण।
तर प्रेम एउटा पोइन्टमा पुगेपछि, बिहेपछि भनौँ न, बिहेपछि जब प्रेम त्यहाँसम्म चाहिँ पुग्नु पर्यो, त्योभन्दा पहिल्यै सक्यो भने त अब अलिक पुगेन, तर प्रेम त्यहाँसम्म पुग्नु पर्यो। अब बिहेपछि धेरै कुराहरू आउँछ, रेस्पोन्सिबिलिटिजहरू आउँछ, त्यसपछि चाहिँ एउटा सम्झौता चाहिँ नभनौँ होला, अलिकति त्यो वर्ड अलिक मन परेन मलाई, सम्झौता नभएर अलिकति त्यो कर्डियल्ली चाहिँ त्यो चलाउनु पर्छ।
सम्झौता नै।
अनि चलाउनु पर्छ कि रिलेसनलाई, सधैँ चल्दैन आफै, चलेन भनेर छोड्यौँ भने त प्रेमै होइन, चलाउनु पर्छ।
ओहो।
कहिले अगाडिको मान्छेले सकिरहेको छैन भने उसले 2% मात्रै गरिरहेको छ भने 98% आफूले दिन सक्नुपर्छ कहिलेकाहीँ, र कहिलेकाहीँ आफूले नसके बेला उसले पनि गर्छ। सो त्यहाँ प्रतिशतको कुरा त्यहाँ पनि आउँछ, तर त्यसलाई चाहिँ सम्झौता नभनौँ होला, त्यसलाई सम्मान भनौँ होला।
सम्मान।
एकअर्काको सम्मान चाहिँ एकदम आवश्यक छ। सो एउटा पोइन्टपछि सम्मानले चलाउँछ होला।
अच्छा अच्छा, सम्मान चाहिँ हुनुपर्छ।
हजुर
तर फेरि अघि तपाईँले सुरुमै भन्नुभएको थियो नि एउटा शब्द, के अरे कस्तो त्यो के भन्नुभएको थियो भन्दाखेरिमा के अरे यो अहिलेको प्रेम चाहिँ चोखो छैन भन्ने खालको भन्नाले मसँग एउटा हुँदा हुँदै पनि अरू तिनजनालाई हेरिराख्नु पर्ने खालको जुन छ, अब यसलाई हेर्दै गर्दाखेरि चाहिँ होइन फेरि कता कता सम्झौतै हो जस्तो पनि लाग्दैन।
हजुर हजुर हजुर।
र जस्तै अब हामी एउटा मान्छेसँग हुन्छौँ अथवा त्यो मान्छेसँग एउटा समयसम्म सीमित हुन्छ भन्नाले त्यो सम्झौता जस्तो क्या उसँग हुन्छ, फेरि उसँग सकिएपछि अब त्यसलाई जोड्नेतिर भन्दा पनि अर्कोसँग सम्झौता गर्नेतिर लाग्छ नि त अहिलेको समाज हेर्दाखेरि। त्यो अर्थमा चाहिँ मैले सम्झौता भनेको।
होइन, मैले त्यही भएर भने आजकल प्रेम प्रेम जस्तो हुँदैन नि त, किनकि त्यो अहिलेको त सम्झौतै होला सायद।
हजुर।
अहिलेको चाहिँ त्यही हेर्न सकिन्छ, मान्छेले अब केटी मान्छेमाथि आरोप हुन्छ कि पैसा हेरेर बिहे गर्छ भनेर, सो त्यो हुनसक्छ, केटा मान्छेले पनि केही न केही हेरेर नै बिहे गर्छ होइन। सो त्यो त्यहाँ त्यो पोइन्टमा छौँ भने त्यो प्रेम होइन, त्यो चाहिँ सम्झौता नै हो। तर प्रेम भइसकेपछि आफ्नो वरिपरिको मान्छेलाई अप्सन सरी नमान्नु र आफ्नो चोइसमाथि मात्रै ध्यान दिनु नै प्रेम हो नि त। सो त्यो लेभलमा पुग्यो, त्यही भएर मैले अघि भने यो मेरो लागि गलत इरा हो, म यहाँ जन्मिनु थिएन, मलाई अलि पहिला जन्मिनु पर्ने थियो। सो त्यो बेला चाहिँ सायद मान्छेले आफूलाई अप्सन पनि दिँदैन थियो, त्यही भएर सम्झौतासम्म पुगिँदैन त्यो कुरा। अहिले चाहिँ सायद पुगिन्छ होला।
हुन्छ। अब यो प्रेम र साथीत्वको अन्तरलाई कसरी हेर्नुहुन्छ तपाईँले?
प्रेम, हामी धेरै प्रेमको बारेमा कुरा गर्दैछौँ।
होइन, अब यो किन भन्दाखेरि प्रेम भनेको जो कोहीसँग हुँदैन पक्कै पनि होइन।
हजुर हजुर।
अब फेरि साथीत्व एकातिर जोड्दाखेरि प्रेम र साथीत्व भनेको एकै खालको हुन् जस्तो लाग्छ मलाई, तर म गलत पनि हुनसक्छु। तर तपाईँले अलिकति प्रेमका कविताहरू लेख्ने भएको हिसाबले, सम्बन्धका कविताहरू लेख्ने हिसाबले चाहिँ मैले अलिकति खोतल्न खोजेको मात्रै, अरू केही पनि होइन खास।
हजुर, ठिक छ। प्रेम, मैले कसैलाई प्रेम गर्छु भने त्यो मान्छे मलाई मन पर्नुपर्छ पहिलो कुरा भनेको, र मन पर्नु भनेको नै त्यो मान्छेलाई पहिला साथी बनाउनु वा त्यो मान्छेसँग कुनै एउटा सुरुको सम्बन्ध त साथी नै हुन्छ नि त, मान्छे सुरुमै प्रेम त हुँदैन।
हजुर, मजाले। हुँदैन पक्कै पनि।
सो कुरा सायद एउटै हो, तर अलिकति माथि, साथीभन्दा अलि माथि गएपछि चाहिँ त्यो प्रेम हुन्छ होला। साथीसँग पनि त प्रेम गरिन्छ, तर उसँग जिन्दगीभरि बस्न सकिँदैन होला सायद।
मजाले।
सो त्यही भएर प्रेम भनेको साथी, उसको न्यु चाहिँ साथी नै हुनुपर्छ, फर्स्टमा चाहिँ साथी नै हुनुपर्छ। अनि सधैँभरि अघि हजुरले भन्नुभएको छ सम्झौतामा पुग्नु छैन भने चाहिँ साथीसँग नै प्रेम गर्नु होला।
छैन। मजाले मजाले, यो टिप्स भयो सबैको लागि।
हजुर।
हुन्छ, अब हामीले प्रेमका विषयमा, देशका विषयमा, यावत विषयमा कुरा पनि गरिसकेका छौँ। अलिकति अब तपाईँले सुरुमा भनेको अलिकति व्यावसायिक पाटोमा अब अहिले पढ्दै हुनुहुन्छ अनि त्यसपछि केही सेवाका कामहरू पनि गरिराख्नु भएको छ र अहिले आफ्नो व्यवसाय पनि गर्नुभएको छ भनेको छ।
हजुर।
अलिकति त्यो व्यवसायका बारेमा पनि केही भनिदिनुहोस्। यो यतिको सानै उमेरमा चाहिँ यसरी जुन खालको प्रगति गरिराख्नु भएको छ, यो समय अनुकूलताको हिसाबमा अलिकति जोडेर भनिदिनुहोस् न तपाईँले।
सो मैले चाहिँ लकडाउन अलि पछि, लकडाउन पछि चाहिँ सुरु गरेको थिएँ, अनलाइन नै सुरु गरेको। त्यो बेला अनलाइन सबैले अनलाइन गर्दै हुनुहुन्थ्यो। सो मैले सुरु गरेको थिएँ। अब बाबा चाहिँ व्यवसायमा हुनुहुन्छ, बाबालाई देखे पनि म बाबासँग एकदम इन्सपायर्ड छु यो कुरामा चाहिँ, उहाँले जुन हिसाबले व्यवसाय गर्नुहुन्छ। सो त्यो केसमा चाहिँ मलाई पनि गर्न चाहिँ मन थियो, तर के गर्छु थाहा थिएन। सो सुरुमा जब यहाँ त्यो एउटा ग्याप फिल भयो मलाई मार्केट र कस्टमरको बिचमा, त्यो ग्याप फुलफिल गर्नलाई चाहिँ मैले बिजनेस गर्छु सोचेको थिएँ।
हो।
अनि बिजनेस अनलाइन नै गर्दैछु अहिले पनि, त्यस्तो खतरनाक चलेको छैन बिजनेस अहिले। जस मेरो चाहिँ बिजनेस पनि प्रेमै हो भनौँ, किनभने मलाई त्यो पनि गर्न मजा आउँछ। त्यो कतिको सफल छ छैनले मलाई त्यसले फरक पार्दैन, मलाई मनपर्छ बिजनेस गर्न।
फरक पार्दैन।
एउटा चिज 10 दिनमा बिक्यो भने पनि मलाई आनन्द आउँछ। सो त्यही भएर बिजनेस त्यस्तो ठुलो केही छैन। अब अरिनाज स्टोर भन्ने छ, अरिनाज मैले नाम पनि मम्मी बाबा र दाईको नाम मिसाएर राखेको अरिनाज पनि। सो त्यो मलाई एकदमै माया लाग्ने कुरा हो। सो त्यस्तो म व्यवसायलाई पनि प्रेमको तरिकाले नै गर्दैछु। सायद गलत हुनसक्छ, केही व्यवसायहरू आउनु सक्नुहुन्छ यो गलत हो भन्दै, तर मेरो लागि चाहिँ त्यो पनि प्रेम नै हो। जबसम्म मैले आफ्नो कामसँग प्रेम गर्छु तबसम्म काम काम लाग्दैन भन्ने हो।
भनेपछि मस्तिष्कले गर्दा थाकिन्छ, मनले गर्दा थाकिँदैन भने जस्तै कुरा आयो।
थाकिँदैन एकदम। हजुर हजुर
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ र मैले कार्यक्रम अवधिभर तपाईँलाई सोध्न छुटाएका र भन्न चाहेका केही कुराहरू छन् भने तपाईँहरूले भन्न सक्नुहुन्छ र अझै पनि जस्तै कार्यक्रम मार्फत आफूले सम्झिन चाहेका पात्रहरू, विशेष खालका पात्र कोही छन् भने पनि।
हजुर हजुर। सबभन्दा पहिला हजुरलाई धन्यवाद बोलाउनु भयो।
हजुर।
अनि सरिता म्यामले मलाई रिकमेन्ड गरिदिनु भयो, धेरै रमाइलो लाग्यो यहाँ कुरा गर्न, निकै रमाइलो भयो, धेरै थोक कुराहरू भयो। छुटेको चाहिँ खासै केही छैन जस्तो लाग्छ, तर हामी युवाको कुरा धेरै गर्दैथ्यौँ, त्यो भएर चाहिँ because मेरो अहिले फिल्ड जुन छ हामी युवाहरूसँग धेरै काम गर्छौँ। सो त्यो केसमा मलाई के फिल हुन्छ भने आजकल युवाहरूमा धैर्यता अलि छैन, मेहनत गर्न खोज्छन् तर धैर्यता छैन।
छैन।
सो त्यही भएर धैर्यता र आभार चाहिँ हुनुपर्छ केही गर्नु छ भने। अनि उर्दूमा चाहिँ सबर र शुक्र भन्छ, त्यो चाहिँ हुनुपर्छ। त्यो भएन भने अलिक मजा आउँदैन। सो त्यति भयो भने चाहिँ दुःख पर्दा नि गाह्रो नहोला, सुख पर्दा नि केही नहोला। सो त्यो भएर चाहिँ यति भयो भने चाहिँ सायद अलिक सजिलो होला कि। अब बाँकी त मलाई पनि खासै धेरै केही थाहा छैन, म नि एक्सप्लोर गर्दैछु जीवनलाई, र बाँकी चाहिँ अब अर्को पालि आएछु भने भन्छु के सिकेछु जीवनसँग।
मजाले। हुन्छ, जाँदा जाँदै यो कार्यक्रम क्रिएटिभ भोइसेस कस्तो लाग्यो र सुधार गर्नुपर्ने कुराहरू के लाग्यो तपाईँलाई?
पहिला त राम्रो लाग्यो भन्नु पर्ला नि, होइन एकदम राम्रो थियो। कुरा गर्दाखेरि त्यो अलिकति पनि इन्टरभ्यू खालको चाहिँ फिल भएन, त्यो चाहिँ एकदम प्लस पोइन्ट हो।
हजुर हजुर,
अनि सुधार गर्न सकिने कुराहरू चाहिँ त्यस्तो केही छैन, तर छन्, तर त्यस्तो केही छैन।
छन् धेरै कुरा, केही छैनन् तर छैन।
एज इन मलाई पनि त्यस्तो धेरै नलेज त छैन नि त, अनि सो त्यही भएर हो छन् कुराहरू, तर गर्छु भनेर लागि पर्नु भएको छ, पक्कै पनि धेरै सुधार हजुरले गर्नुहुन्छ। हजुरलाई धेरै धेरै शुभकामना पनि। अनि अब अगाडि चाहिँ सबै राम्रै होला, अझै पनि ठुलो स्तरमा पुग्छ हाम्रो यो पडकास्ट, पुग्छ ठुलो स्तरमा, त्यति चाहिँ मलाई विश्वास छ। र फेरि पनि म पनि ठुलो स्तरमा पुगेर आउँला नि त।
हुन्छ, हामी अर्को बसाइमा पक्कै पनि उर्दू कविता सुन्ने बाचाका साथ यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Sure, thank you.